अनि हाम्रो घरमा त कति राम्रो राम्रो मान्छे छ, ससुरा बाले पनि यसरी काट्नुहुन्छ काम।
ओके है।
हजुर, यी यो छोराइसक्नु भयो, त्यो काट्नुहुन्छ। फेरि कता भाग्नुहुन्छ होला भनेर मैले काटेर त्यो पनि काट्नु है भनेर ल्याइदिन्छु पुसेलाई।
कति धेर काम लगाइदिएको होइन काका? काम त भए नसकिने भयो अरे, बिहानदेखि काम लगाइदिएको।
बिहान 3 केजी कल्ला केलाउनु भयो।
ल ठिक छ। माथि घर।
किन?
त्यो बुद्धि दाइ आएको छ त्यहाँ।
त्यहाँ आउने छैन र?
ओ कानातिर त त्यो जलाउने हो। यसो बालेर। अझै दाइलाई सन्चो होइन त? त्यही माछिने कुकर। म पैसा पठाइदिन्छु, चारो पकाएर जा। तपाईँ त्यति साह्रै गऱ्यो भने बनाइदिएको पैसा तपाईँले लाउँछ कि लाउँदैन भने त आफै गर्ने नि।
यो घर बनाइसकेको छैन कि अझै? के गर्नु लाग्छ त?
कोहीले बाथरुम जस्तो देखिन्छ र के किन खिचिन?
अहिले हाल्ने त कुटेर अनि हो के हेर्छौ र तँलाई?
अलिकति हाल्ने होइन यो नि? यो भुँडी, आन्द्रा भुँडी नै अलिकति हाल्ने कि।
आज नहाल्ने भने हाल्ने।
हुन्छ, हुन्छ। हाल्नु पर्दैन। मासु पोली खाने हो काका यहाँ?
हजुर, यो कान छ, जिउरो छ, के के छ यो। अनि गुदी कता हालेको नि छैन।
गुदी त उता पस्यो, भुटुवामा पस्यो गुदी त।
यो के के हालेर पनि भन्नु नि।
आँखा।
आँखा।
ल।
सबै यस्तो सबै, यो त आँखा त फोड्ने गरेको छ, सबै छ। आयो भन्छ, के ल्याऊ?
लगरी।
लगरी। बोल त। ए, नचलाउ।
यसलाई अलिक मान्ने
तर्किसकेको छ नि।
नचलाउनु त एकछिन बोल्नु।
मैले के चलाएको छु यसलाई?
छुएकै छैन होइन? छुएकै छैन। फु मात्रै गरेको, छुएकै छैन।
भनिदिनु हुन्छ कि अहिले चलाएको।
सेनाङ हो? सेनाङ हाल्ने? ल, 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 ल। सेनाङ हालेर खानुपर्छ।
भोलि।
ल, ल।
कोटहलेले चाहिँ अब उसलाई चाहिँ उसले ल आज तिमी घाँस पुऱ्याइ बल्ल काम सुरु भयो। यहाँ गयो के गर्दा जसको शक्ति उसको भक्तिले मैले चाहिँ काटेको काटेँ, दाइले चाहिँ यति यति मुठा सानो मुठा पसारेको
माथि ओसारेको।
छिटो हात चल्छ नि मेरो नि, भाइ पनि छिटो चल्दो रहेछ। रास पार्यो भने सबैले।
पहिला त अब एकदमै उ थियो के अरे, सबै दुःख पीडित थियो अहिले त घरका आड्याङ घाँस काट्ने पनि गाह्रो पर्ने, बस्तु भाउ पाल्नै छोड्यो क्या अहिले।
अहिले त ऊ काफल सो अन्त काफल गाई पाल्नु छोड्यो कि
त्यस्तोतिर गयो भने अहिले चाहिँ अब त्यो
है के खस्यो?
लौ त नि, लौ लौ
बाँध्ने हुन्थ्यो भने अझै खानु।
गलासमा हाल्नुहुन्छ? गलासमा हाल्नु? होइन, गलास ल्याइदिन्छु म, गलासमा हाल्नुहोस् है। म गलास ल्याइदिन्छु, गलासमा हाल्नु त। हो, यति खानुहुन्छ?
ए यस्तै नि चल्छ कि भन्दा कहाँ थुप्रै खाने ल।
ए आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस्।
म त आउँदाखेरि होइन बाटो चिन्नौ के हो भन्नु लाग्यो।
म त अघि नै तेरो पर थिएँ नि कान्छाको, फेरि उसको सालीको छोरी त्यहीँ बसेर पढ्ने, अनि रिजल्ट दिनु जान्छु भन्ने गएर त कता भयो।
अस्ति गाउँ जानुभएको थियो, म फोनमा व्यस्त हुँदा हजुरलाई भेट्नु हुँदा त्यहाँबाट त पछि तपाईँलाई भेट्नु हुँदा फोनमा व्यस्त भयो, तपाईँ निस्किहाल्नु।
म त राम्रोसँग हेरेन, मैले फेरि अलि राम्रोसँग चिन्दैन नचिनेको त्यतिकै निक्लिहालेँ। म त पर ज्वाइँको घरतिर कता हो, यहाँ पसेर यसो हेरेर आउँछु है भन्दै भित्र पसेको त यहीँ।
आज घरमा गएँ, दबाई किनेर पर नवीनमा गएर बसिरहेको।
हजुर।
नवीनले काम गर्ने।
घरबानको बेको नातिलाई जाने भनेको त आज अलिक होइन।
कहाँ माथि लाउँदो रहेछ नि छोरीकोमा?
छोरीको हो कि आफैको हो कि के हो? छोरी त छोरी बस्छ।
छोरी त छोरी बस्छ नि होइन?
कौशिला।
कौशिला।
पैसा त आफूहरूको परेको
के के यस्तो कसको बिहा कसको के भन्नै त झसुकै गइयो। यस्तो बाबा समूहको खाना खाने भन्ने त कहिले पनि खाइएको थिएन।
नखा भन्छ।
यो त पहिला पहिला पटक जस्तो लाग्यो मलाई त।
भन्नाले
भैँसीको मासु नि नखा, सुँगुरको मासु नि नखा, रक्सी नि नखा भन्छ। आफूले केही पनि छोडिन्न। मैले त खान्न, मैले त किन खान्न? केही नखान्न।
कहिले खानु भयो होइन?
मैले रक्सी बियरहरू यस्तो छोडेको चाहिँ अहिले 25 वर्ष भयो।
है आमा।
झन् राम्रो झन् राम्रो।
हो त नि।
25 वर्ष भयो, ट्याक्कै 25 वर्ष भयो मैले छोडेको।
होइन,
यसमा चाहिँ
उहाँ सालाको त
यो कोक्रोहरू त खान्छु।
ए हजुर।
ढुङ्गा फैलायो।
उस खानु त, रेड बुल खानुहोस्, रेड बुल छ।
कान्छाले चाहिँ खान्छ।
ए।
कान्छाले चाहिँ खान्छ, मैले चाहिँ
यो चाहिँ सानो सानो गिलास, सानो गिलासमा के हुन्छ?
ठ्याक्कै 2001 को
मेरो सानो।
भान्जी, रेड बुल खानुहुन्छ?
हुन्छ हुन्छ।
यो खायो भने टाउको
1 को जनवरीमा पेन्सन निस्कियो।
हजुर।
अनि एक
अहिले एकछिन एकछिन एकछिन।
अनि निस्किएर त आउँदा बित्तिकै बिमार, बाबा बिमार भए।
हजुर।
बाबा बिमार भएपछि यसो गरेँ, होइन, जाम उसमा जाम भन्ने 2001 को जनवरीमा मुक्तिनाथ गइयो। मुक्तिनाथ गएर त सबैले के के छोड्नुपर्छ अरे भने, लौ त नि छोडिदिउँ न त, के भयो त नि भनेर जम्मै छोडिदियो। सिगरेट बिडी सिडी नि सुइकाउने मान्छे, अनि सुर्ती नि छोडिदिएँ। हँ?
गीत नै छोड्नु हो?
गीत त पहिले नै छोडेको।
आउँदैन थियो
आउँदैन थियो र अनि
ल छोरी नमस्ते। ओ क्या साला, हामी नि मुक्तिनाथ गयौँ र त मैले त केही नि छोडिनँ साला, तिमीलाई के छोरो साला भने त घरको सालालाई के छोरो साला भनेर त कोवा कोवा सान्न कोवा कोवा सान्न।
हामीले पनि त कहाँ ज्वाइँ जेठानले जाँदा जाँदा त्यो मुक्तिनाथ पुग्ने बेलामा उकालोमा के उकालोमा 60 रुपियाँ बोतल जौको रक्सी पाउने।
ए हस् हस् हुन्छ जेठा।
जौको रक्सी पाउने रहेछ। अनि जौको रक्सी किन्यौँ 60 रुपियाँ बोतल त्यो उकालोमा। अनि त्यहाँ बस्यौँ, त्यहाँदेखि निकै गफ लाउँदै बसियो कि निकै गफ लाउँदै बसियो।
ल गर्ने जताततै।
ल आज बेलुका सबै थोक खाऊँ अनि भोलिबाट चाहिँ पट्टै छोडौँ भनेर ज्वाइँ जेठानले सल्लाह। आमा म अनि गएको हामी त त्यो ज्वाइँ जेठानले त्यो सल्लाह गरेर बेलुका चाहिँ त्यो च्याङ्रा कि याकको के को झुन्डिए अलिअलि घर आउने हो, त्यस्तै पनि तान्दै पोल्दै खाँदै अनि गर्दै गर्ने, अनि रक्सी सक्सी पनि खाइयो त्यति बेला यहाँ।
हो नि, म राम्रो निकालिदिन्छु। ल बस्नु, घाम भयो, अनुहारमा पोल्यो है। ओ यहाँ बस्नु नि त। ल ल ल आउनुहोस् ल।
आउन जानु नभए।
हाल्दै खाँदै गर्नुहोस् है, आफै लगाएर खानुहोस्। सकियो भने हालिहाल्ने हो। लगाउनु लगाउनु, सकिएछ कि लगाउनुहोस्, लगाउनु, लगाउँदै खाँदै गर्ने हो। लगाउनुहोस् लगाउनुहोस् हजुर। हस् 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 मामा।
हजुर भन्छ।
ल बियर लगाउँदै खानुहोस् ल।
हजुर।
बियर लगाएर खानुहोस् भनेको कि लगाइदिउँ म?
कसो लगाउने?
म लगाइहालिदिउँ कि? होइन होइन, ग्लासमा, मुखमा भने त अट्दैन। हो, मिठै छ। ल।
हुन्छ भन्छ हजुर।
खै त दाइ बस्नु न, बस्नु, खानु बस्नु क्या, खानु खानु।
म अब केही पनि नखाने।
फेरि नखाने। ल लगाउँदै खाँदै गरौँ है। लगाउनु।
बियर खाने कि लोकल खाने?
नखाने काका अहिले।
लोकल खाने?
नखाने अहिले।
अहिले जानुपर्छ र?
अहिले जाने नि।
हो, अलिकति स्वाट्ट भएर सुतेर। ए फुपूहरूले खाँदैछन्। ए नमस्ते, आउनुभयो? ल ल आउनुहोस् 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 आउनुहोस्।
नमस्ते रे।
ए
नमस्ते रे।
दाइ मामा ल आइपुग्नु भयो? ए ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल हस् हस् हुन्छ। दाइ दाइ नमस्ते, आउनुभयो? ल ल हस्। ए गएर आएको, गएर आएको फेरि जाने हो।
सानो बच्चामा अब देखेको त
फोटो होइन भिडियो हो। आयो भने युट्युबतिर हेर्नु, नआयो भने नहेर्नु। खानपिन भयो? हो, कतिको मिठो भयो त? मासु त मैले पनि पकाएको, भेनाले पनि पकाएको, आधा आधी पकाएको। मिठो थियो?
मिठो थियो।
हो,
भेनाले पकाएको मिठो थियो कि थिएन, तर दाइले पकाएको र दाइ अन्य
अन्त अनि अस्ति साइन्जो कति हो अरे त्यहाँ उमेर भयो नि।
अहिले त साइनो
त्यही त नि।
यो केराटी मान्छेलाई दाइ भन्ने त अप्ठ्यारो लाग्ने, ए भाइ भन्ने अप्ठ्यारो लाग्ने के रे। र त साइनो उमेर गर्दा त अलि दाइ पर्दो रहेछन् के।
त्यही त।
अनि फेरि दाइ परे त भन्नै पर्यो।
पऱ्यो नि।
अप्ठ्यारो लाग्दै लाग्दै दाइ भन्ने छु।
है
साँच्चै नि आफू त हामी त सानो जस्तो लाग्छ के।
हो र?
म त कसलाई होइन के दाइ भाइ भन्थे, अन्त उमेर हिसाब गर्दा दाइ पर्ने रहेछन् भने। दाइ पर्नु हुँदो रहेछ भन्ने नि खेर जान्छ अरे, पर्ने रहेछन्।
ल ल हो हो, किन हेर्नु।
बोल्दै हो कि भिडियो? ल दाइ धन्यवाद।
लौ त नि, लौ लौ।
मैले चाहिँ कस्तो लाग्छ भने त्यो भिडियो रेकर्डिङहरू गर्ने भनेको पुस्ता हस्तान्तरण के भन्छ त्यो गर्नु। अब जति पनि भिडियो रेकर्ड गर्छ तिनीहरूमा चाहिँ मैले अलिक गलत प्रकारले देख्छु कि फौजी पाराले तिन लाइनमा फाली गीत आउने त यस्तो नि खास भन्दा त्यो हामीले जब मैले देखेको यो गीत आउने तरिका चाहिँ यस्तो थियो। तर जति पनि पुस्ता हस्तान्तरण गर्ने भनेर रेकर्डिङहरू गर्छ त्यो चाहिँ फौजी पाराले कि तिन लाइनमा फाल्ने आगे से देखेको अनि त्यस्तो गरेर त्यो त खासै एक्चुलीमा त त्यो त होइन जस्तो लाग्छ। अब तपाईँ के मैले सोधेँ।
मैले कस्तो सोच्छु भने यो पनि पुर्ख्यौली नै हो, त्यो पनि पुर्ख्यौली नै हो। पुर्ख्यौली त जो बाजेदेखि जिजु बराजुदेखि आएको चिजलाई पुर्ख्यौली भन्छ। तर त्यसको नाम त अलग्गै छ नि, संस्कृति गाउने, होइन, यानीमाया गीत गाउने, ढिलो साले गीत गाउने, होइन? जो पहिलादेखिको आएको चिजलाई पुर्ख्यौली भनिन्छ भनेको मात्रै हो।
होइन, होइन, त्यो भन्दा नि त्यो भिडियो रेकर्डिङ गर्छ नि, त्यसमा भिडियो रेकर्डिङ गर्दाखेरि जस्तो हामीले अब गीत गाउने तरिका यस्तो छ, केटाकेटी भएपछि केटीहरू एक ठाउँमा ग्रुप गरेर बस्छ, त्यो चाहिँ मैले देखेको हो कि पहिले। तर अहिले रेकर्डिङ गर्दाखेरि चाहिँ
एकदमै अहिलेको जमानाको हिसाबले अहिले त उति बेलाको कुरा त कहाँ कहाँ फरक।
त्यो त हो, त्यो एउटा हस्तान्तरण त भएन नि भन्ने कुरा कि। जो एक्चुअली जो पुर्ख्यौली थियो, त्यो हाम्रो
भाउजू, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ गीत? उतापट्टि, उतापट्टि, पल्लोमा।
ल बजाउनु त।
है।
अहिले नाच्ने बनाउनेलाई बनाउँदैछ। नानीलाई।
भाइ, अलिक आउनु।
फेरि मैले भनौँ? दुईपल्ट मैले।
ल, गर त भिडियो। तिमीले पनि भिडियो गर के?
ए, आज मलाई के भा छ, के भा छ, मेरो सालादेखि मन खुसी भएका छ।
स्याबास।